यहाँ तिम्रो चाहिँ ढुङ्गा बोकेर प्यास लगाउनेहरूलाई त मान्छेले फलो गरिरहेको छ। अब यो प्यास मेटाउनेलाई त सेवन यार चान्स होइन, नरिसाउ है तिमीहरू, man. This just joke, man.
तर यस्तो अब उहाँले पनि प्रधानमन्त्री बन्नु भने चाहिँ गीत चाहिँ गाउनुहुन्थ्यो होला, त्यही पनि लाइभ आएर।
होइन, प्रधानमन्त्री आएर गीत गाए त हुन्थ्यो। प्रधानमन्त्री आएर शनिबार शनिबार सबैको वडा वडाबाट ढुङ्गा उठाउन आउने भनेर जबरजस्ती ढुङ्गा राति राति कतैबाट डम्पिङ गरेर।
ए, ढुङ्गा काठमाडौँमा खचाल्ने, आन्दोलनमा फुटपाथ फोडेर ढुङ्गा हाने जस्तो।
अँ। अब बागमती सरसफाइ भनेर अर्का गु सोर्नु पर्ने, बेलुका त्यही फ्लस गरेर चाहिँ बिहान गएर त्यही सोर्नु।
कसम, मोमो हिजोको भनेर।
अब we cannot go back क्या, हाम्रो बानी बिग्रिसक्यो क्या, कुरा बुझ्यौ? अब त्यो अब बानी बिग्रिसक्यो भनेको अब बुझिसक्यो हामीले, नलेज हामीलाई थाहा भइसक्यो। हामीले त्यो काम गर्ने भए, हामीले त्यो इकोनोमीमा भ्यालु क्रिएट गर्ने भए, हामी बिहान उठेर अफिस गइदिने भए अथवा हाम्रो काम गरिदिने भए, सोसाइटीमा हामी बस्दिने भए, अनि हिँड्दा हिँड्दै सुपर मार्केटमा टक्कु नान्ने भए।
आम्बो।
होइन, नभए सबै चिज हुन त पऱ्यो नि त, मान्छे चाहिएको हुनु पऱ्यो नि त। बाहिरतिर हुँदा हुँदै त मान्छे चाहिएको छ। हामी त अझ धेरै राम्रो मान्छेहरू हो क्या।
लास्टै राम्रो नि।
हामी अति दामी मान्छेहरू क्या। हाम्रो कर्स, हाम्रो चाहिँ श्राप भनेको हामी चाहिँ, ठिकै छ नि त, ठिकै छ नि त।
धेरै राम्रो चलिहाल्छ नि भन्ने होइन, ए गरौँला नि, केही न केही गरौँला नि, केही न टेन्सन नल्याऊ भन्ने खालको
गरौँला, केही न केही ठिक छ, त्यस्तो त्यस्तो अति नै।